दुर्गा प्रसाईलाई अहिले चाहिँ जुन हिसाबले पक्राएछ त्यो गलतै हो, यो गलत हो। राज्यले उसलाई छोड्नुपर्छ, के कारणले लग्यो के कारणले छोड्ने हो त्यो राज्यले बुझ्नुपर्छ र छोड्नुपर्छ भन्ने मेरो माग हो। रवि लामिछानेलाई मैले के भन्न चाहन्छु भने उनलाई पत्रकारिता गर्नु नै ठिक थियो क्या, तपाईँको त्यो पत्रकारिता त्यो टिभीमै गराउनु ठिक थियो क्या। पत्रकारिता गरे जस्तो गरेर राजनीतिक हुन्छ, जनताको पैसा त्यसरी दिएर चाहिँ म सफाइ पाएँ भनेर हिँड्न मिल्छ? त्यसकारण रवि लामिछानेलाई कारबाही हुनुपर्छ। नेपाल सरकारले ढिलो गरिसक्यो, हिजै तपाईँको चाहिँ अदालतबाट चिठी तपाईँको पक्राउ पुर्जी आउने बित्तिकै पक्रिन सक्नु पर्थ्यो। यो राज्य कमजोरी हो भन्छु म त। तत्काल उसलाई गिरफ्तार गर्नुपर्छ। रवि लामिछाने त छानबिन गरेको छैन नि त, यत्रो अपचलन गर्दाखेरि पनि तपाईँको संसदीय समिति गठन गर्दा पनि छलफलमा मात्रै ल्याइयो नि त, छानबिन गरिरहेको छ। रवि लामिछानेले संसदमा धनराज गुरुङको जस्तो फेरिस ल्याएर पढो बोलिया छ, सफाइ पाएँ सफाइ पाएँ क्लिन चिट पाएँ, क्यामेरा देख्नै नहुँदो रहेछ क्या त्यो साथीलाई केपी ओली। त्यस कारण इन्टरनेटको जमानामा कहाँ गएर के बोल्ने भन्ने कुरो पनि देशको प्रधानमन्त्रीले चाहिँ सोच्नुपर्छ। त्यो नसोचेका कारणले पनि यस्तो भएको भन्छु म चाहिँ। खासै भन्ने नि म चाहिँ नेता भन्दिनँ, किनभने म जतिकै सहकार्यका हुन् क्या यिनीहरू।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिज्ञ अभियन्ता मोतीलाल भारती हामीसँग हुनुहुन्छ। मोतीलालजी, स्वागत छ।
नमस्ते,
धेरै खालका चर्चा परिचर्चा र सङ्कटहरू छन् नेपाली राजनीतिमा भनिन्छ। अहिले मुख्य गरी आर्थिक सङ्कट, भ्रष्टाचार, ठगी यी कुराहरू बढी चर्चामा छन्। यी ठगी र व्यथितिको विरोध गर्ने नाउँमा दुर्गा प्रसाईले जुन अभियान गरे ती अभियन्ता दुर्गा प्रसाई अहिले पक्राउ परेका छन्, हिरासतमा छन्। 3 दिन अनुसन्धान हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ? यहाँ कतिले राजनीतिक प्रतिशोध साधियो दुर्गा प्रसाईमाथि भनेर पनि टिप्पणी गरे, कतिले होइन उनले उनको जुन शैली हो बोल्ने, उनको जुन तरिका हो त्यो यति हुनु स्वाभाविक छ भन्ने खालको कोणबाट पनि दुर्गा प्रसाईबारे टिप्पणीहरू आएको देखियो। तपाईँ के भन्नुहुन्छ एउटा अभियन्ताको हिसाबले, राजनीतिक कर्मीको हिसाबले?
धन्यवाद मलाई तपाईँको टिभीमा बोलाएर दुई शब्द बोल्न लाउनु भएकोमा र बोलाएर निम्तो दिनुभएकोमा म तपाईँको टिभीलाई स्वागत गर्दै केही कुराहरू तपाईँले सोधेकालाई म छोटकरीमा जाने नजानेको तपाईँलाई जवाब दिन चाहन्छु। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने दुर्गा प्रसाईको नै फर्स्टमै तपाईँले कुरा ल्याउनु भयो। यो देशमा दुई तिनवटा कुरा छन्, एउटा मात्रै छैन। पहिले त राजनीतिक स्थिरताको कारणले दुर्गा प्रसाई आए र 46 सालदेखि अहिलेसम्मको यी राज्यमा प्रतिनिधित्व गर्ने दलहरूको क्रियाकलापको कारणले दुर्गा प्रसाई आए। किन त भन्दा व्यवस्थापन गर्न सकेको अवस्था भएन। व्यवस्थापन किन गर्न सक्नु भएन भने जसरी पनि नेपालीहरूलाई एउटा कोणबाट सुविधा दिन्छु भने एउटा कोणबाट राजनीतिक हिसाबले आफ्ना मान्छेलाई तानिएर ल्याइसकेपछि के भयो भने जो राजनीतिक दलका कार्यकर्ता भनौँ, आफन्त भनौँ, छेउछाउका जे जति मानिसहरू छन् ती चाहिँ के भने नेताको आश्रय भए। त्यो आश्रयको प्रतिफल चाहिँ अहिले दुर्गा प्रसाई हो। किनभने हिजो सहकारी खोलियो, कसका कारणले भन्दा नेताकै कारणले। राजनीतिमा कसरी माथि फड्को तानेर जीएम हुनुपर्ने, काहीँ या ठुलो पदमा जानुपर्ने नेताकै कारणले। त्यो कारणले गर्दा के भयो भने जनताको व्यवस्थापन गरेर जानुपर्ने चिज चाहिँ के हो भने विद्रोह पक्षमा गयो। किनभने जनतालाई सुविधा दिउँ, जनताको काम सजिलै गरौँ भन्दा डेमोक्रेटहरूले भनौँ प्रजातान्त्रिक हिसाबले काम भएन। यहाँ के भयो भने जनतालाई दुःख दिने नै भयो। जनता केमा मारमा पऱ्यो भने जनतालाई चाहिँ सुविधा दिने नाममा जनतालाई ठगिने काम राजनीतिक दलका नेताका आफन्तका कारणले भन्दा पनि हुन्छ। त्यसले गर्दा यो विद्रोहको एउटा ज्वाला कसरी निस्क्यो भन्दा सहकारी काण्डले निस्क्यो, ब्याङ्करहरूका काण्डले निस्क्यो, लघु वित्त काण्डले निस्क्यो।
लघुवित्तका कारणले
त्यो निस्केपछि के भयो, जनतालाई ब्याङ्कले के गर्यो, जनताका घर घरमा गएर तालाबन्दी गर्न थाल्यो। जनतालाई भोगभोगै ब्याङ्कले चाहिँ के गर्न थाल्यो, पीडित बनाउन थाल्यो। त्यो पीडित बनाउनु हुँदैन भन्नेमा दुर्गा प्रसाई निस्किए। त्यसकारण दुर्गा प्रसाईले ब्याङ्करहरूलाई अब भन्यो भने ब्याङ्क कसको नाउँमा छ त, कसका हातमा हाम्रो पैसा छ भन्दा सबै इन्डियनका हातमा छ, सबै मडवारीहरूका हातमा छ। व्यापार को छ भन्दा मडवारीका हातमा छ, ब्याङ्कहरू को छ भन्दा मरवाडीहरूकै हातमा छ। त्यसकारण नेपाली जनतालाई राहत भएन। नभइसकेपछि गरिबको घरहरू या ब्याङ्कको के एउटा लगानी गरेर चाहिँ काम गरौँ भन्ने व्यवसायिकहरूको ब्याङ्कले के गर्न थाल्यो, माडीहरूले के गर्न थाल्यो भने लिलाम गर्न थाले। त्यो लिलाम गर्नु हुँदैन, हामी ब्याज तिर्छौँ भन्दा अहिले तपाईँको 3 रुपियाँको ब्याज 5 रुपियाँ पुर्याइदियो, 5 रुपियाँको ब्याज 10 रुपियाँ पुर्याइदियो भन्ने हिसाबले चाहिँ ट्याक्स लगाएर हुन्छ कि ब्याङ्कलाई चाहिँ तपाईँको ब्याज बढाएर हुन्छ, जनताको सामु गयो। गइसकेपछि त्यो एउटा विद्रोह चाहिँ कहाँ आयो भन्दा त्यसको नेतृत्व दुर्गा प्रसाईले गर्छु भनेर आएको मुभमेन्टले आज यहाँसम्म आइपुग्या हो।
अब यहाँसम्म आउँदा खोरमा पुर्यायो दुर्गा प्रसाईलाई।
अब
यो विषयलाई राजनीतिक प्रतिशोध भन्ने एक थरी छन् भने उनको जुन खालको थुतुनु छ प्रयोग त्यो स्वाभाविक हो भन्ने पनि छ। तपाईँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
यस्तो
प्रतिशोध हो केन्द्रित छ कि यसमा? होइन, उनले अलिकति बढ्तै चरित्र हत्यामै केन्द्रित भएर गरेको हुनाले उनलाई यो सजाय ठिकै हो भन्ने हो कि तपाईँलाई यो घटनालाई जुन अभियान उनले गरे त्यसमा दुई मत छैन, धेरै मान्छेको आकर्षण पनि देखियो, तर उनी जे मुद्दामा आज थुनामा छन् यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो छ। अब तपाईँ एउटा मिडियाकर्मी, तपाईँले सोधेका क्वेसनलाई मैले सरासर नढाँटी भन्नुपर्दा साइबर क्राइम भनिएको छ, राज्यले लगाएको ब्लेम पनि हो जस्तो लाग्दैन मलाई। अहिले ब्याङ्किङ सेक्टरमा आएका व्यक्तिहरूले, लघु वित्तीयहरूले दुर्गा प्रसाईलाई लगाएको ब्लेमको मुद्दो पनि होइन। यो मुद्दो चाहिँ नितान्त व्यक्तिगत छ। व्यक्तिगत मुद्दा, त्यही पनि नाम तोकेको मुद्दा पनि होइन। यो कुनैले कुनैलाई अब बोल्दाखेरि कुनैलाई परो होला, के भनाइ छ नि एउटाले के को खुट्टो उ गर भन्दा के को खुट्टो भन्ने छ, किन ती कुरालाई हामीले उ गरौँ भन्न खोज्या हो। एउटाको खुट्टा तान्नुभन्दा अर्को खुट्टा चाहिँ टोको भने जस्तो छ। त्यसले गर्दाखेरि कसलाई के भन्नुभन्दा पनि दुर्गा प्रसाईलाई अहिले चाहिँ जुन हिसाबले पक्राएछ त्यो गलतै हो। त्यो गलत भन्न मैले डराउनु पर्ने अवस्था छैन, किनभने दुर्गा प्रसाईलाई एउटा साइबर क्राइममा पक्राउ गर्नु छ भने के कारणले साइबर क्राइम भयो, विद्युती तपाईँको अपराध के गरो, त्यसको बारेमा त तपाईँको पहिले भन्नु पर्थ्यो होला नि त। नभनिकन एकैचोटि एउटाले निवेदन दिएका भरमा यत्रो अभियान त अहिले साँच्चीकै भन्ने हो भने राज्यको, यो देशको प्रधानमन्त्री, यो देशको चाहिँ प्रतिपक्षी दलको नेता, अहिलेको भएका दलहरूमध्येको चाहिँ लोकप्रिय हिसाबले दुर्गा प्रसाई अहिले चाहिँ युट्युबमा छाएको अवस्था छ, जनताले रुचाएको अवस्था छ। होला उहाँका कुनै कमी कमजोरी होला नै, फेरि कमजोरी हुनसक्छ त मान्छेलाई, तर त्यो कमजोरी यस्तो छ भनेर सच्याउनका लागि त जो मान्छेले निवेदन हाल्नुभन्दा पहिले सचेत पनि त गर्न सक्छ नि, सक्दैन र? मलाई यसरी किन भन्नुभयो या मलाई के भयो भन्ने कुरो के भने यदि गरेका थिएन भने पनि उसको बोलीका भरले गर भन्ने प्रमाणित आफैले आफूलाई गराउनु खोजिया जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने दुर्गा प्रसाईलाई अहिले 3 दिनको म्याद थपेको छ, पक्राउ पुर्जी गरिएको छ, हिजो पक्रेर पनि लगिएको छ। अब राज्यले कानुन के लाउँछ, मुद्दा के लाउँछ, साइबर क्राइम भनिएको छ, खासमा साइबर क्राइम के कारणको हो भन्ने कुरो पनि अब सोध्ला। म चाहिँ के भन्छु भने जति पनि अहिले दुर्गा प्रसाईको पछाडि लागेका व्यक्तिहरू पीडित, यो राज्यले पीडित गराएका र ब्याङ्कहरूले ठगेर जनताको चाहिँ हत्तु हैरान बनाएका अवस्थामा दुर्गा प्रसाईको पछाडि लाग्यो। एउटा मान्छे त बोल्ने चाहियो नि त, न राज्य बोलो न तपाईँको चाहिँ ब्याङ्करहरू बोले, होइन यी पीडितहरूलाई चाहिँ हामीले केही चिजमा राहत दिन्छौँ, केही चिजमा हामी चाहिँ तपाईँको चाहिँ सिस्टममा लगेर चाहिँ दुर्गा प्रसाईले ल्याएको अभियानलाई हामीले सपोर्ट गर्छौँ र कतिपय ब्याज दर घटाउँला, कतिपय चिजहरू चाहिँ हामीले चाहिँ सम्हालेर लान सकौँला भन्ने चिज त तपाईँको चाहिँ व्यवहारिक रूपमा त भन्नु पर्थ्यो नि त। नभनेपछि त तपाईँले पनि त केही चिज खोज्न जानु भने राहत त खोज्नु होला नि त, खोज्नुहुन्न? म पनि मलाई केही समस्या पऱ्यो भने मैले राहत खोज्छु, खोज्दिनँ। त्यस्तै जनताहरूले मागको एउटा दुर्गा प्रसाई चाहिँ त्यसको पात्र हो। त्यो पात्रलाई अहिले आएर ब्याङ्किङ सेक्टरबाट पनि थुनाएको होइन, कुनैको साइबर क्राइमबाट थुनाइया छ। यो गलत हो, राज्यले उसलाई छोड्नुपर्छ। के कारणले लग्यो, के कारणले छोड्ने हो त्यो राज्यले बुझ्नुपर्छ र छोड्नुपर्छ भन्ने मेरो माग हो।
अब तपाईँले यसो भन्दै गर्दा दुर्गा प्रसाईका अभियन्ताहरू जहाँ दुर्गा प्रसाईको बढी पकड छ, उनी झापाको भएको हुनाले झापामा चाहिँ अलिकति आन्दोलन, आगजनी, तोडफोड लगायतका घटनाहरू पनि सुरु भइसकेका छन्। अब यो कानुनी प्रक्रिया हो, केही दिन उनी पछि एउटा कानुनी उपचारको बाटो पुरा हुन्छ, उनले सफाइ पाउने या त्यो अनुरूपको सजाय पाउने कुरा कानुन सम्मत हुने कुरा हो। त्यहाँ गइराखेको छ, कानुनी प्रक्रियामा विषय प्रवेश गरिसकेको छ। त्यस्तो अवस्थामा उनका अभियन्ताहरूले जो आन्दोलन सुरु गरेका छन् त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यस्तो अब हिजो पनि मैले 46 सालको आन्दोलन पनि हेरेको, हिजो मैले 46 सालको आन्दोलन पनि हेरिया, त्यसै त्यहाँदेखि अहिले आएको 14-15वटा सरकार फेरिएको पनि हेरिया।
जस्तो गाडीहरूमा आगजनी भइसकेको छ,
एउटा नेतालाई समाउँदाखेरि देश बन्द भएको पनि त तपाईँलाई याद छ नि, होइन? एउटा अभियन्ताको चाहिँ एउटा नाइके समाउँदाखेरि छटफुट हुनसक्छ, त्यस्ता थोरै घटनाहरू हुनसक्छ, तर घटना गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो, तोडफोड गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। तर त्यो के भने हुरी चलेका बेला, हावा चलेका बेला एउटा दुईटा पात झर्ने स्वाभाविकै हो। तर म के भन्न चाहन्छु तपाईँको टिभी मार्फत भने, ढुङ्गामुढा तपाईँको ज्याजती तोडफोड गर्नु हुँदैन। संयम साथले आफ्नो नारा लाएर आफ्नो चाहिँ पहिचान, आफ्नो मागलाई पुरा गर्नका लागि अगाडि बढ्नुहोस् भन्छु म चाहिँ।
यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग यही आर्थिक प्रसङ्गसँग जोडिएको, शोषण ठगीसँग जोडिएको सहकारीको विषय पनि छ। सहकारीका विषयमा छवि पक्राउ खाइसके, अरू रविको बाँकी छ। अब रवि आफै आतङ्कित छन् र उनले चाहिँ पक्रेर देखाऊ भन्ने चुनौती पनि दिएको स्थिति छ। छानबिन समितिले रवि पनि सहकारीको रकम अपचलन गर्ने पात्रको रूपमा रवि लामिछाने पनि हुन्, जीबी लामिछानेका जीबी राईका पार्टनर हुन् भन्ने प्रतिवेदन उनमा उल्लेख गरेको छ र छानबिन समितिको प्रतिवेदनले कारबाही गर्न सिफारिस गरेको छ। यस्तो अवस्थामा पक्रेर देखाऊ भनिरहेछन् रवि लामिछाने। सरकारले पक्रिनका लागि प्रहरी परिचालन गरिसकेको अवस्था छ। त्यो कुरा बुझेरै फेरि उनी आफ्नो पार्टी कार्यालयमा भिड जम्मा गरेर बसिराखेको स्थिति छ। भनेपछि भिड देखाएर राज्य तर्साउने काम रवि लामिछाने गर्न खोजिराखेका छन्। सरकारले रवि लामिछाने पक्राउ गर्न प्रहरी परिचालन गरिसकेको स्थिति छ। यो अवस्थालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? यो सहकारीको विषयलाई लिएर रवि, जीबी आदि भन्ने जो कुरा जोडिएको छ, अब यसमा काङ्ग्रेसका धनराज गुरुङ पनि जोडिन आइपुगेका छन्, एमालेका ऋषिकेश पोखरेल पनि जोडिन पुगेका छन्। अब थुप्रै एमाले काङ्ग्रेसका मान्छेहरू सहकारीमा जोडिन पुगेको देखियो, राप्रपा समेत यसमा जोडिएको देखियो, माओवादीको पनि संलग्न शक्ति बस्नेतदेखि लिएर अरू संलग्न भएको देखियो। अब अहिले फोकस रवि लामिछानेमा केन्द्रित भएको जस्तो देखिन्छ बाहिर हेर्दा। के देख्नुहुन्छ यो सहकारीको विषय कहाँ पुग्ने देख्नुहुन्छ? रवि लामिछानेको प्रसङ्ग के हो, यसलाई कसरी लिनुभएको छ?
अब तपाईँले र मलाई बोल्नका लागि बाध्य बनाउनु भयो, म बोल्ने पक्षमा थिइनँ। एउटा मिडियाकर्मी, एउटा पत्रकार चलाएर चाहिँ एउटा पत्रिकामा जनतालाई सूचित गरेको मान्छेको मैले नाउँ लिनुपर्ने बाध्य हो। रवि लामिछानेलाई मैले के भन्न चाहन्छु भने, उनलाई पत्रकारिता गर्नु नै ठिक थियो क्या, तपाईँको त्यो पत्रकारिता त्यो टिभीमै गराउनु ठिक थियो क्या। जनता सामु आउनका लागि, जनताको सेवा गर्नका लागि राजनीति त्याग हुनुपर्छ। राजनीति त्याग भइसकेपछि तपाईँको आर्थिक अवस्था पनि त्यसलाई त्यागी गर्न सक्नुपर्छ। आर्थिक संरचना कसरी हो भन्ने कुरोको त्यसलाई बुझ्नका लागि मोबिलाइज गर्नुपर्छ। तर रवि लामिछाने के भयो भने एउटा व्यापारीसँग, त्यही पनि हर्बो काण्डमा हिजो ती फसिरहेका व्यक्तिसँग गएर एउटा जनताको पैसा उठाएर ल्याएर त्यो संस्थामा लगानी गरेर आफू चेक काट्ने, आफै तपाईँको 1 करोड जति एक वर्षमा तलब खाने, अनिखेरि जनताको पैसा चाहिँ उहाँबाट चाहिँ ल्याएर के भन्छ खर्च गर्ने, अनि खर्च गरेर म चाहिँ चोख्येँ, कानुनी प्रक्रियाले चाहिँ मलाई संसदीय समितिले चोख्याइदियो भन्ने, अनि तपाईँको त्यो प्रतिवेदनमा प्रतिवेदनको 4 नम्बर बुँदा र 11 नम्बर बुँदामा चाहिँ जनताको पैसा खर्च गरेको देखिएकै हो, सहकारीबाट पैसा तपाईँको टिभीमा गएको देखिएकै हो, त्यो टिभीमा गएको पैसा खर्च रवि लामिछानेले गरेकै हो, तर जनताको पैसा चाहिँ सहकारी मार्फत चाहिँ रविकामा आएको देखिएन भनेको छ नि त। त्यो भन्नु भनेको चाहिँ आधीभन्दा बढी रविले यो जनताको पैसा सहकारी मार्फत अपचलन भएको भन्ने कुरो त प्रमाणित छ त, लेखेर दिएको छ। उसको आफ्नो केन्द्रीय सदस्य दुईजनाले साइन गरेर दिएको छ त। तर अहिले मैले क्लिन चिट पाएँ भनेर हुन्छ? त्यस कारणले के हो भने रवि लामिछानेले जनताको पैसा खर्च गरेकै हो, त्यहाँ कहाँबाट आएको यो स्रोतको पैसा भोलि मैले तलमाथि गर्छु भनेर जीवी राईलाई उसले भन्नु सक्नु पर्थ्यो नि त। ऊ आफू गृहमन्त्री भइसकेपछि ऊ आफू क्लियर थियो भने त मलेसियाबाट हुन्थ्यो कि धरतीबाट हुन्थ्यो, उसले खोजेर ल्याएर जीवी राईलाई जिम्मा लाउनु पर्थ्यो नि त। आफैले जीवी राई भगाउने अनि मलाई चाहिँ तपाईँको राज्यलाई च्यालेन्ज दिएर हिँड्ने, पत्रकारिता गरे जस्तो गरेर राजनीतिक हुन्छ, जनताको पैसा त्यसरी दिएर चाहिँ म सफाइ पाएँ भनेर हिँड्न मिल्छ? त्यसो भए म मोतीलाल भारती कुनै दलको चाहिँ म अध्यक्ष हुँला अरे, मैले अरबौँ रुपियाँ चाहिँ लिएर आएँ, त्यो पैसा लिएर आएर मैले तपाईँलाई दिएँ, अनि तपाईँलाई दिएपछि चाहिँ मैले उनले दिएको थियो मैले ल्याएर खर्च गरिदिएँ भनेर म पन्छिन मिल्छ? त्यो त मिल्दैन नि। त्यसकारण रवि लामिछानेलाई कारबाही हुनुपर्छ। त्यसकारण नेपाल सरकारले ढिलो गरिसक्यो। हिजै तपाईँको चाहिँ अदालतबाट चिठी तपाईँको पक्राउ पुर्जी आउने बित्तिकै पक्रिन सक्नु पर्थ्यो। यो राज्य कमजोरी हो भन्छु म त। तत्काल उसलाई गिरफ्तार गर्नुपर्छ। त्यस्तै धनराज, अब तपाईँले धनराज गुरुङको नाउँ ल्याउनु भयो, एउटा नेपाली काङ्ग्रेसको
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ धनराजले भन्ने कुरा आइरहेछ, उनी चुपचाप आनन्द बसिरहेछन् धनराज।
होइन, म त्यसको बारेमा चाहिँ म एउटा कुरो फेरि तपाईँलाई डिबेट गर्न चाहन्छु। रवि लामिछानेलाई छानबिन कहीँ गरिएको छ? रवि लामिछाने त छानबिन गरेको छैन नि त। यत्रो अपचलन गर्दाखेरि पनि तपाईँको संसदीय समिति गठन गर्दा पनि छलफलमा मात्रै ल्याइयो नि त, छानबिन गरिएको छ? अहिले धनराज गुरुङलाई त सिआइबीले छानबिन गर्दैछ। यदि छानबिनमा चाहिँ अब यदि धनराज गुरुङ गलत देखियो भने त म जान्छु भनेर संसदमै बोलेको छ त उसले। रवि लामिछानेले संसदमा धनराज गुरुङको जस्तो फेरिस ल्याएर पढो बोलिया छ। तपाईँ मिडियाकर्मी, तपाईँले देख्नुपर्ने, हेर्नुपर्ने। म गलत रहेछु भने मलाई कारवाही गर्नु भनेको त छ त।
मैले त क्लिन चिट पाएँ भन्दैछन् रवि त, संसदीय समितिले दोषी ठहर गरेको छ।
ए बाबा, मैले धनराजको बारेमा भन्दैछु। धनराजले त संसदमा के बोले भने मैले श्रीमती छोडेकै 5-6 वर्ष भयो, अब मैले यदि प्रमाणित भयो मैले ल्याएको खर्च, मैले ल्याएको 10 करोड 1 करोड जतिसुकै एकै रुपियाँ होस् मेरा नाउँमा प्रमाणित हो भने त मलाई जेल हालिदिनु त संसदमा बोलिया छ त धनराज गुरुङले, यो मिडियामा त रेकर्ड छ त। तर रवि लामिछानेको त के छ भने जहिल्यै पनि उनले के भनेको छ भने सफाइ पाएँ, सफाइ पाएँ, क्लिन चिट पाएँ। क्यामेरा देख्नै नहुँदो रहेछ त्यो साथीलाई, पत्रकार भएको होला कारणले होला हुन त होइन, क्यामेरा देखेको उसले त चिर तपाईँको क्लिन चिट पाएँ भन्दा अरू बोल्दैन। त्यसकारण म के भन्न चाहन्छु भने देशभरिका जनतालाई रवि लामिछानेले सहकारीको पैसा ऊ आफूले घुमाई घुमाई पत्रकारिताका नाममा, पत्रकारका नाममा, सबै पत्रकारलाई म भन्दिनँ, पत्रकारिताका नाममा, पत्रकारका नाममा जुन रवि लामिछानेले ल्याएर पैसा खर्च गरिरहेछ त्यसको उपलब्धि रवि लामिछाने हुनुपर्छ भन्ने संसदीय समितिले गरेको छ। त्यसकारण उसलाई पक्राउ पर्नुपर्छ। यो गलत हो भन्ने चाहिँ मेरो मान्यता हो।
ठिक छ, यो प्रसङ्ग पनि अहिले आएको हुनाले तपाईँसँग मैले जिज्ञासा राखेँ, यो नगर्दा पनि हुने हो, प्रक्रियामै छ। तर पनि अब चर्चा आएको, चुनौती दिएको उनले भिड जम्मा गरेर ल समातेर देखाऊ भनेपछि त यो के हो, के हो यो त यसरी भिड जम्मा गरेर राज्यलाई नै चुनौती दिने काम यो कस्तो खालको हो भन्ने कुरा मैले तपाईँसँग जिज्ञासा राखेको।
त्यो गलत हो, त्यो गलत हो, गलत।
अर्को प्रसङ्ग, देशका प्रधानमन्त्री केपी शर्मा ओली अहिले अमेरिका भ्रमणमा हुनुहुन्छ, राष्ट्रसङ्घलाई सम्बोधन गर्न जाने कार्यक्रममा उहाँ सहभागी हुनुहुन्छ। तर त्यहाँ कालो झन्डा प्रदर्शन गरिएको छ, विरोध गरिएको छ, मनपरी नाराहरू लागेका छन्। त्यहाँ भएका नेपालीहरूले जुन खालको उनीमाथि दुर्व्यवहार गर्न प्रयत्न गरे, जुन खालको विरोध गरे, त्यसलाई चाहिँ कसरी बुझ्ने? यो अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूको छवि यसले कस्तो देखाउँछ र ओलीको विरोधको सन्दर्भमा त्यहाँ जे देखियो त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यस्तो छ, अब देशको प्रधानमन्त्री युएनको एउटा कार्यक्रममा गएका हुन्। प्रधानमन्त्री जस्तो मान्छे, एउटा देशको प्रतिनिधित्व लिएर गएका मान्छे त्यहाँ चाहिँ कालो झन्डा देखाउनु अमेरिका जस्तो ठाउँमा, अब विश्वकै सबभन्दा शक्तिशाली भन्ने देशमा पुगेको देशको एउटा प्रधानमन्त्री त्यहाँ गएर कालो झन्डा देखाउनु भनेको एउटा दुःखको कुरा हो। यसमा म दुःख पनि व्यक्त गर्न चाहन्छु प्रधानमन्त्री भएको नाताले, देशको प्रधानमन्त्री भएको नाताले। तर व्यक्तिगत भन्ने हो भने केपी ओली मेरो व्यक्तिगत र उनको व्यक्तिगतको हिसाबले भन्ने भने केपी ओली अलिक फटाइ नै हुन् मान्छे, चतुरै हुन् होइन, फटाइ चतुरै नै हुन्।
फटानी हो।
त्यसले गर्दा उनले त्यहाँ गएर कुन हिसाबले बोल्ने, कुन हिसाबले गएको, कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुरो त एउटा देशको प्रधानमन्त्री हुन् होइन, त्यहाँ आफूले गर्न पाउनुपर्छ र आफ्नो देशको प्रतिनिधित्व, हाम्रो देशको प्रतिनिधित्व गएको हुनाले उहाँले राम्रो सफलता गरेर आउनुहुन्छ भन्ने मेरो शुभकामना छ र गर्नु पनि पर्छ तपाईँ हामीले।
तर विरोध भयो त्यहाँ, कालो झन्डा भयो, नारा जुलुस भयो, अलिकति अप्रिय खालका शब्दहरू प्रयोग भए नारामा, यस्ता खालका कुराहरू भए नि त।
हो, त्यो दुःखको कुरा हो, त्यो दुःखको कुरा हो, त्यो गर्नु हुँदैन थियो। तर अहिले के छ भने यो जेनेरेसनमा तपाईँको यो अहिलेको चाहिँ सञ्चार माध्यम, यो इन्टरनेटको जमानामा कसले कहाँ के गरिरहेछ भन्ने तपाईँको गोप्यभित्र घरभित्र बसेको पनि देखाउने बेला हो। त्यस कारण इन्टरनेटको जमानामा कहाँ गएर के बोल्ने भन्ने कुरो पनि देशको प्रधानमन्त्रीले चाहिँ सोच्नुपर्छ। त्यो नसोचेका कारणले पनि यस्तो भएको भन्छु म चाहिँ, किनभने उहाँलाई तीनचोटि प्रधानमन्त्री भइसकेपछि अब त अनुभव हुनुपर्ने। अब हिजो त्यो बालेनका दुईवटा तिनवटा सर्ट लाएर जाँदाखेरि पक्राउ गरे, त्यसको पनि विरोध जस्तो लाग्यो मलाई, त्यहाँ त्यो नारा पनि छ होइन। अब मान्छेलाई चाहिँ अब एउटा मिडियामा एउटा केही बोलो भन्दाखेरि पक्रेर लगिरहेको छ। यो दुर्गा प्रसाईकै कुरो गरौँ, म एक थोपो खुन हुइन्जेल केपीओलीसँग लड्नेछु भनेर बोलेका भिडियो पनि सुन्नु होला तपाईँले। त्यसले गर्दा समस्या कहाँ हो भने समाधान पनि आफैसँग छ, समस्या पनि आफैसँग छ क्या। त्यस कारण समाधान गर्नुपर्न सक्नुपर्छ प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले। तर प्रधानमन्त्रीले के गरे भन्दाखेरि कहिले एउटालाई समाउने ट्याप्पा प्रधानमन्त्री बनाउने, एउटालाई समाउने प्रधानमन्त्री बनाउने, आफू चलखेलमा जाने भए आफै प्रधानमन्त्री बनाउने, नभए अर्कालाई पनि बनाऊ भन्दै कुदाकुदको पनि यो परिणाम हो क्या। राज्यमा त एउटा कमसेकम 5 वर्ष चुनावमा 5 वर्षसम्म चाहिँ जनताले दिएको म्यान्डेटमा त एउटाले चलाउनु पऱ्यो नि सरकार। म प्रतिपक्षमै बसेर सत्तापक्षलाई सपोर्ट गर्नु पऱ्यो। यहाँ चाहिँ के भइदियो भने न सत्तापक्षले प्रतिपक्षलाई मानो, न प्रतिपक्षले सत्तापक्षलाई मानो। नमानेको खिचातानीका कारणले के हो भने अर्कोले फाइदा लिइदियो। त्यो फाइदाको अहिले घाटा कसलाई भयो भने त यो देशका प्रमुख दलहरूलाई भयो। त्यो प्रमुख दलहरूलाई भएको हुनाले अहिले अभियन्ता पनि आउनुपर्ने भयो। तपाईँको चाहिँ अभियन्ताहरूले चाहिँ राज्यको दिएर कसरी जाने भन्ने आफ्नो मौलिक अधिकारलाई हरण गर्नका लागि राज्यले दमन पनि गर्नुपर्ने हो। त्यो भनेको राम्रो त होइन नि त, राम्रो कुरो हो त होइन नि। त्यसले गर्दा अहिले आएर यो जुन 84 आउँदैछ अब चुनाव, त्यसमा धेरै परिवर्तन होला जस्तो लाग्छ मलाई। दलहरू तपाईँको धेरै परिवर्तन भएर आउला जस्तो लाग्छ मलाई। त्यसकारण अर्को कुरो के भने रविलाई पनि मान्छेले होइन अब कोही अब मिडियामा भन्नु त नहुने हो, कोहीले कसलाई कोहीले कसलाई गरेर लडेका मान्छेहरू अब काहीँ बढेका मान्छेहरूको एउटा जमघट एउटा थियो, त्यो जमघटले दिएको भोटको चाहिँ रवि लामिछानेले मिसयुज गरे हो। त्यो मिसयुजको परिणाम पनि यो सहकारी काण्ड हो। त्यस कारण जनता के भइदियो भने रविको विपक्ष पनि आइसक्यो क्या। किनभने पैसा चाहिँ सहकारीको ल्याउने, संस्था चलाउने, संस्था चलाएर म जान्दिनँ, म क्लिन चिट पाएँ भनेर हिँड्न पाइन्छ त। त्यस कारण राज्यले तत्काल यसलाई समाधान गर्नुपर्छ भन्ने मेरो माग हो।
अनि ठिक हो, जस्ता पुराना दल त्यस्तै नयाँ दल भए भन्ने तपाईँको कुरा रह्यो।
त्यस्तै भयो।
अब 84को कुरा पनि जोड्नुभयो तपाईँले। अब यो अहिले जुन खालको निराशा, जुन खालको असन्तुष्टि छ, यो असन्तुष्टिलाई नै मलजल पुग्ने गरी फेरि संविधान संशोधनको चर्चा पनि ठुला राजनीतिक दलहरूले नै ल्याएका छन्। अब संविधान विरोधीहरूलाई यसले खुब राम्रो मसला दिएको छ, किनभने यो गलत छ हामीले भनेको देख्यौ, अहिले उनीहरूले स्वीकार गरिसके संशोधन भन्दैछन् भन्ने नारा पनि अहिले यो संविधानमाथि प्रश्न बनाएर विपक्षीहरूले पनि गरिराखेको सुनिन्छ। अहिले यो संविधान संशोधनको विषयलाई लिएर सत्ता पक्ष र प्रतिपक्षको राम्रै द्वन्द्व हुने जस्तो सङ्केतहरू देखा परेका छन्। यो बेला यो संविधान संशोधनको चर्चा किन आएको छ र अबको परिस्थिति कता जाने देख्नुहुन्छ, दुईटा कुरा बताउनुहोस्।
अब यस्तो हिजो सङ्केत आवश्यक छैन भन्ने चित्रबहादुर केसी दाई उहाँको टुङ्गामा यत्रा दलहरू पुगिसकेको अवस्था होइन र। त्यसले गर्दा म के भन्छु भने सङ्घीयता आवश्यक होइन। सङ्घीयताले के दिएको छ तपाईँ हामीलाई?
भनेपछि अहिले सबै दलहरू चित्रबहादुरका लाइनमा आइपुगे।
सङ्घीयताले आइपुगे। त्यस कारण सङ्घीयता आवश्यक होइन, अहिले परदेश आवश्यक होइन। जनतालाई आवश्यक के हो भने मल, चिनी। अहिले दसैँ आउनु लागेको छ, म दसैँको शुभकामना पनि दिन चाहन्छु देशभरिका चाहिँ हिन्दू दाजुभाइ दिदीबहिनी, यो हाम्रो चाहिँ एउटा मान चाडबाड आउँदैछ, आउन भित्रिन लागेको छ, विजयदशमी तथा दीपावलीको शुभकामना म दिँदै के भन्न चाहन्छु भने जनतालाई चाहिएको छ एक चिज, राज्यले गर्छ अर्को चिज, अनि ती विस्फोट हुन्छ नि त, विस्फोट हुँदैन। त्यस कारण यो विस्फोट हुने काम कसले गर्यो भन्दा राज्यले गर्यो। अब संविधान संशोधन गर्दाखेरि हाम्रो पनि माग एउटा के हो भने राजतन्त्र, हिन्दू धर्म र सङ्घीयतालाई जन्मसङ्ग्रह गरिदिउँ। जन्मसङ्ग्रह गरेपछि त जनताको एउटा माइनेट त आयो नि त। त्यो भएपछि हामीले बोल्न पनि पाइएन नि। चित्रबहादुर दाईले पनि जहिले कराउनु परेन नि, पऱ्यो त पाएको भइसक्यो, संसदमा एक्लै कराउँछन् बाबै, होइन? त्यस कारण उहाँलाई के भने यो बोल्ने बाध्य र उहाँले चाहिँ भनेको कुरामा यी राज्यका हिजो 12 वर्ष युद्ध गरेको प्रचण्ड पनि साइजमा आउनुपर्ने अवस्था भयो भएन। हिजो यो सङ्घीयता चाहिन्छ, जातीयता चाहिन्छ, जातीयताको राजनीतिक चाहिँ गरेपछि सफल हुन्छ भनेर प्रचण्डहरू लागेका होइनन्। त्यस कारण अहिले त यसको दुर्दशा यो भएको हो नि त। अहिले आएर तपाईँ अब पूर्व भन्नुभयो घर, ताप्लेजुङ 5 थर पूर्वका चाहिँ तपाईँको चाहिँ लिम्बुवान खुम्बुवानले हामीलाई छुट्टै एउटा राज्य चाहिन्छ भन्ने वातावरण कसले बनाऊ? यति राम्ररी हिजो पञ्चायतमा पनि मिलेर बसेको देश यो, पञ्चायतमा पनि मिलेर बसेको देश यो। प्रजातन्त्र आएपछि त बोल्न पाउनु पर्यो, अधिकार दिन्छु, जनतालाई चाहिँ सूचित गर्छु भनेर ल्याएको प्रजातन्त्र होइन यो। प्रजातन्त्र मात्रै नभन्नु अहिले त, प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र, गणतन्त्रमा चाहिँ जनताले बोल्न नपाएर दुर्गा प्रसाई जस्ता मान्छेहरूले एउटा अभियान गरेका मान्छेहरू चाहिँ कुनैको एउटा भाषाले एउटा कुनैको चाहिँ व्यक्तिलाई नतोकिकन बोलेका भाषाले पक्राउ पर्ने अवस्था आइरहेको छ भनेपछि अनि यो संरचना, यो संविधान अहिलेका चाहिँ जुन नेताहरू खासै भन्ने नि म त नेता भन्दिनँ, किनभने म जतिकै सहकार्यका हुन् क्या यिनीहरू। नेता कसलाई भन्ने भन्दा बिपीलाई भन्ने, सुवर्ण शमशेरलाई भन्ने, मनमोहनलाई भन्ने, मदन भण्डारीलाई भन्ने, गिरिजाप्रसाद कोइरालालाई भन्ने,
मरेकालाई मात्रै भन्ने,
सुशील कोइराला सुनलाई भन्ने मरिसके।
मरिसकेकालाई मात्रै भन्ने।
अनि हिजो ल्याउँदाको त योगदान र हिजोको उनीहरूको तपाईँको सेनियोरिटी हेर्ने भने त उनीहरू बाहेक अरू को छ त यहाँ? हिजो तपाईँको 12 वर्षको युद्धलाई सेप लाइन ल्याउने को त भन्दा यही हिजो आएकाले त इतिहास त हेर्नु पऱ्यो नि त। उहाँहरू बितेर जानुभयो, उहाँहरूलाई हामीले श्रद्धाञ्जली गर्छौँ, तर हिजो त उहाँहरूले कमसेकम 12वटा दल भए पनि, एउटा दल भए पनि, 7 दल भए पनि राजासँगै वार्ता गरे पनि अन्तिममा एउटा टुङ्गामा त पुर्याएका थिए नि। तर अहिलेका नेताले त त्यो पुर्याउन सक्ने हैसियत त देखिएन। देखियो र तपाईँलाई भए तपाईँलाई तान्दिने, मलाई आयो मलाई तान्ने र कसैले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने बाहेक अरू केही देखियो
अब यो अन्यलता देखियो। तपाईँले भनिहाल्नुभयो नेता भएन, हिजोका नेता जतिका पनि आजका नेता भएनन्, थप अन्यलता भयो भन्ने तपाईँको गुनासो छ।
भएन।
यही गुनासो नेपाली जनताको अहिले व्यापक रूपमा बढेर गएको छ। त्यसकारणले दुर्गा प्रसाईको पछि मान्छेहरू पुगेका छन्, एउटा आकर्षण छ त्यहाँ दुर्गा प्रसाईप्रति।
पुगेछ।
त यस्तो स्थिति बनेको छ, यसको औषधि के हो, निकास के?
औषधि अब यही हो। 84मा दुर्गा प्रसाईलाई पनि म यहीँबाट पनि भन्न चाहन्छु, उहाँलाई राज्यले छिटै छोड्नुपर्छ र दुर्गा प्रसाईका पनि केही कुराहरू कमी कमजोरी साँचिनुपर्छ र यो अभियानलाई मिलाएर अब हामी 84को चुनावका लागि तयारी हुनुपर्छ। हाम्रो भविष्य यहाँ छ, हामी युवा छौँ, हामीलाई योजना थाहा छ, हामीलाई चाहिँ प्रोजेक्टिङ थाहा छ, हामीलाई यो देशको यो 75-76 जिल्लामा कुन जिल्लामा कहाँ के छ भन्ने हामीलाई अनुभव छ। हामी युवा छौँ, हामी यो चुनावमा उभिएर कसरी हुन्छ यो ट्यागमा ल्याएर देशलाई एक ठाउँ समृद्धिको बनाउन सक्ने हाम्रो हैसियत छ र हामी त्यो गर्न सक्छौँ।
हस्, 84 पर्खिनु पर्यो, त्यहाँ मत हाल्दा विचार गर्नु पर्यो, त्यसले मात्रै समाधान दिन्छ भन्ने तपाईँको कुरा।
समाधान दिन्छ भन्ने शुभकामना दिँदै तपाईँको टिभीमा बोलाइदिनु भएकोमा धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।